कक्षा 10 एसईई को परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको राष्ट्रिय परीक्षा बोर्डद्वारा जारी गरिएका एसईई का नमुना प्रश्नहरू र तिनका उत्तरहरू समेट्ने क्रममा आज म तपाईहरू समक्ष अति छोटो उत्तर आउने प्रश्न र तिनका समाधानहरू समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट भाइ बहिनीहरूलाई अवश्य लाभ हुनेछ। आउनुहोस् अब सुरु गरौँ। एसईई परीक्षाको लागि नमुना प्रश्नपत्र राष्ट्रिय परीक्षा बोर्डद्वारा जारी गरिएका प्रश्न र तिनका उत्तरहरू। तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर 1, सामाजिकीकरणका कुनै दुई तत्त्वहरूको नाम लेख्नुहोस्। उत्तर, सामाजिकीकरणका दुई तत्त्वहरू 1 भाषा, 2 संस्कार र परम्परा। प्रश्न नम्बर 2, मानव विकास सूचकाङ्कबाट कुनै पनि देश विकासको वास्तविकता थाहा पाउन सकिन्छ कसरी? एक वाक्यमा लेख्नुहोस्। उत्तर, मानव विकास सूचकाङ्कबाट कुनै पनि देशको विकासको वास्तविकता थाहा पाउन सकिन्छ किनकि यसले शिक्षा, स्वास्थ्य र आयको आधारमा जीवनस्तरको समग्र मूल्याङ्कन प्रस्तुत गर्दछ। प्रश्न नम्बर 3, हाम्रो समाजमा प्रचलित प्रथासँग सम्बन्धित अन्धविश्वासको एक उदाहरण लेख्नुहोस्। उत्तर, हाम्रो समाजमा प्रचलित अन्धविश्वासको एक उदाहरण भनेको बिरामी परेको समयमा धामी झाँक्रीले फुकेमा रोग निको हुन सक्छ भन्ने विश्वास हो, जसले मानिसहरूलाई अझै पनि अस्पताल जानुभन्दा झारफुकमै विश्वास गरी जीवन गुमाएका उदाहरणहरू कायमै छन्। प्रश्न नम्बर 4, घरेलु हिंसा नियन्त्रण गर्न उपयुक्त हुने एक सन्देशमूलक प्ले कार्डको नमुना तयार पार्नुहोस्। उत्तर, प्ले कार्डको लागि सामग्री: घरेलु हिंसा अयोग्य छ, शान्ति र सद्भाव हाम्रो हक हो, हिंसा होइन, सम्मान दिनुहोस्, मानव अधिकारको उल्लङ्घन नगर्नुहोस्, शान्ति र माया हाम्रो दायित्व हो, घरेलु हिंसा विरुद्ध आवाज उठाउँ। प्ले कार्डलाई आकर्षक डिजाइन र उज्जवल रङमा सजाउन सकिन्छ, जसमा परिवारको खुसियाली र सम्मानको चित्र पनि समावेश गर्न सकिन्छ। प्रश्न नम्बर 5, जनमत संग्रहलाई किन प्रजातान्त्रिक प्रक्रिया भनिन्छ? एक वाक्यमा लेख्नुहोस्। उत्तर, जनमत संग्रहलाई प्रजातान्त्रिक प्रक्रिया भनिन्छ किनकि यसमा नागरिकहरूको प्रत्यक्ष भागीदारीद्वारा निर्णय गरिन्छ। यसले जनताको इच्छालाई सम्मान गर्दछ। प्रश्न नम्बर 6, दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि केलाई मान्नुहुन्छ? आफ्नो धारणा एक वाक्यमा लेख्नुहोस्। उत्तर, दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना हो। यसले राजतन्त्रको परम्परागत मान्यतालाई समाप्त गरी प्रत्यक्ष जनताले शासन गर्ने अवस्थाको सिर्जना गरेको थियो। प्रश्न नम्बर 7, जीवन बीमाको अर्थ एक वाक्यमा लेख्नुहोस्। उत्तर, जीवन बीमा भनेको एक वित्तीय सम्झौता हो जसमा बीमा गर्ने व्यक्ति आफ्नो जीवनको असामयिक घटनाबाट वित्तीय सुरक्षा प्राप्त गर्नका लागि प्रिमियम तिर्छ र मृत्युसम्मको सुरक्षा सुनिश्चित हुन्छ। प्रश्न नम्बर 8, वैदेशिक रोजगारमा गएका तपाईँका आफन्तले विदेशमा कमाएर पठाएको विप्रेषण रकमलाई कसरी सदुपयोग गर्न सुझाव दिनुहुन्छ? कुनै एक सुझाव उल्लेख गर्नुहोस्। उत्तर, विप्रेषण रकमलाई सदुपयोग गर्न म सुझाव दिन्छु कि त्यो रकमलाई व्यावसायिक योजनामा लगानी गरियोस् जसले दीर्घकालीन र आर्थिक समृद्धि र स्थानीय रोजगारका अवसरहरू सिर्जना गर्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 9, सूचना तथा सञ्चार प्रविधिको महत्त्वबारे एक वाक्यमा लेख्नुहोस्। उत्तर, सूचना र सञ्चार प्रविधिको महत्त्व यसमा छ कि यसले जानकारीको आदान प्रदानलाई छिटो र प्रभावकारी बनाउँदै सामाजिक, शैक्षिक र व्यावसायिक क्षेत्रमा सुधार ल्याउँछ। प्रश्न नम्बर 10, सोचमा विश्वव्यापीकरण काममा स्थानीयकरण भन्ने भनाइको पक्षमा आफ्नो तर्क एक वाक्यमा दिनुहोस्। उत्तर, सोचमा विश्वव्यापीकरणका काममा स्थानीयकरण भन्ने भनाइको पक्षमा मेरो तर्क यो छ कि यस विचारले विश्वव्यापी सोचलाई स्वीकार गर्दै स्थानीय समुदायको सांस्कृतिक र सामाजिक पहिचानलाई जोगाएर समृद्धि ल्याउन मद्दत गर्छ। प्रश्न नम्बर 11, समुदायको स्वास्थ्यमा सुधार गर्न तपाईँको समुदायले गरेको कुनै एक कार्य लेख्नुहोस्। उत्तर, मेरो समुदायले स्वास्थ्यमा सुधार गर्न विभिन्न स्वास्थ्य शिविरहरूको आयोजना गरेको छ, जसले स्थानीय जनतालाई निशुल्क चिकित्सा सेवा र स्वास्थ्य सन्देश प्रदान गर्छ र गरेको पनि छ। लौ त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइहरूमा सेयर र अर्को भिडियो हेर्नको निमित्त यस च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईलाई नयाँ सामग्री समयमै उपलब्ध हुनेछ भन्दै अर्को सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।